हौ साथी हो, उम्ला दिँदाखेरि चाहिँ डुडुला निल्ने काम चाहिँ नगरौँ है। कुमसम्म टेक्दा ठिक छ, टाउकोमा टेक्दा चाहिँ हामी सहन गर्नेवाला छैनौँ। नमस्ते, म विवेक ढकाल। विशेष गरेर अस्ति म एउटा सम्भाषण सुन्दै थिएँ, आजभन्दा एक दुई दिन अगाडिको बिहारी जागरण मञ्चको 32औं स्थापना दिवसको दिन एकजना वीरेन्द्र प्रसाद, सायद उहाँको नाम वीरेन्द्र प्रसाद, उहाँको सम्भाषण सुन्दै थिए। अनि उहाँको सम्भाषण सुनेपछि मलाई एक दुईवटा कुरा मनमा राखिबस्नु मनै परेन। उहाँलाई एक दुईवटा कुरा म भन्नै पर्छ भनेर एउटा सिक्किमे नागरिक, एउटा सचेत नागरिक हुनुको हैसियतमा अनि सिक्किमको रैथाने हुनुको हैसियतमा म एक दुईवटा कुरा वीरेन्द्र प्रसाद ज्यू अनि त्यस्तो सोच भएको एक दुईजना व्यक्तिहरूलाई म यहाँबाट काउन्टर दिन चाहन्छु। हामी सिक्किमेले तपाईहरूलाई है, हाम्रो सिक्किम सरकारले तपाईहरूलाई हक अधिकार, तपाईहरूलाई अवहेलना नगरिकन तपाईहरूलाई माया गरेर सम्मान गरेर राखेको छ। तर तपाईहरू औँला दिँदा चाहिँ डुरुला निल्ने काम गर्नुहुन्छ भने हामी सहन गर्नेवाला छैनौँ। तपाईहरूलाई हामीले माया गरेर राखेको छौँ, तर हाम्रो सिक्किमको एउटा शान्ति श्रृङ्खलालाई भत्काउने काम, डगमगाउने काम, बिगार्ने काम, यहाँको शान्ति श्रृङ्खलालाई बिगार्ने काम तपाईँहरूले गर्नुहुन्छ भने हामी सहन गर्नेवाला छैनौँ। यो पनि तपाईँहरूलाई बताउन चाहन्छु। तपाईँहरू कुमसम्म टेक्नुहोस्, ठिक छ, हामी सहन गर्छौँ कुमसम्म टेक्दा, तर टाउकोमा टेक्दाखेरि चाहिँ हामी सहन गर्नेवाला छैनौँ। यो कुरा पनि स्पष्ट रूपमा तपाईँहरूलाई बताउन चाहन्छु। हामीले तपाईँहरूलाई, हाम्रो सिक्किम सरकार, हाम्रो सिक्किमे जनताले तपाईँलाई अवहेलना कहिले पनि गरेको छैन। हाम्रै भूमिमा बसोबासो गर्नुहुँदैछ, हाम्रोमा तपाईँहरू बिजनेस गर्न आउनु भएको छ। बिजनेस गर्दा हामीले कहिले पनि तपाईँहरूलाई अवहेलना गरेको छैनौँ, हामीले कहिले पनि तपाईँहरूलाई हेप्ने काम गरेको छैनौँ। तर तपाईँले हाम्रो शान्ति श्रृङ्खला, सिक्किम राज्यको राजनीति मुद्दामा हस्तक्षेप गरेर शान्ति श्रृङ्खलालाई, हामीलाई, हाम्रै सिक्किमेलाई को शान्ति श्रृङ्खलालाई तपाईँले होच्याउने काम, डगमगाउने काम, हाम्रो सिक्किमको शान्ति श्रृङ्खलालाई नष्ट गर्ने काम तपाईँले गर्नुहुन्छ भने हामी सिक्किमे जनता पनि चुप लागेर बस्नेवाला छैनौँ। यो कुरा याद रहोस्। अनि तपाईँहरू यहाँ बिजनेस गर्न आउनु भएको छ, तपाईँहरू यहाँ काम गर्न आउनु भएको छ, तपाईँहरू यहाँ काम गर्न आउनु भएको छ, काम गर्नुहोस्, तर हाम्रो सिक्किमको राजनीतिमा हस्तक्षेप गर्ने तपाईँहरूको कुनै पनि अधिकार छैन। यो कुरा म तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु। त्यो दिन वीरेन्द्र प्रसादज्यूको सम्भाषण सुन्दै गर्दा मेरो खुन उम्ल्यो। तपाईँलाई कसले अधिकार दियो हाम्रो सिक्किमको शान्ति श्रृङ्खलालाई डगमगाउने, हाम्रो सिक्किमको शान्ति श्रृङ्खलालाई मास्नु कोसिस गर्ने तपाईँलाई कसले अधिकार दियो? यहाँबाट म खुल्ला रूपमा तपाईँलाई प्रश्न पनि गर्न चाहन्छु। हामी तपाईँलाई सम्मान गर्छौँ, तपाईँहरूलाई हामी माया गर्छौँ, हामी तपाईँहरूलाई इज्जत गर्छौँ, तर हाम्रो सिक्किमको शान्ति श्रृङ्खलालाई डगमगाउने काम, हाम्रो सिक्किमको शान्ति श्रृङ्खलालाई धमिल्याउने काम तपाईँले गर्नुहुन्छ भने हामी सिक्किमे जनता कोही पनि सहन गर्नेवाला छैनौँ। यो कुरा याद रहोस्। हाम्रो सिक्किमको पनि ठुला बडा विभागीय अफसरहरूको, जो कन्सर्न विभागको अफसर, एक दुईजना अफसरहरूको पनि म यहाँबाट ध्यान आकर्षित गर्न चाहन्छु। आज सिक्किममा हिजो अस्ति मात्रै तपाईँ हामीलाई थाहा छ, डोमिनो पिज्जा कम्पनीको दुईटा बाइकले हाम्रो सिक्किमको एकजना छोराको मृत्यु भएको छ, उहाँ त्यो स्पिड रन गर्दा हिट गरेर। आज त्यस्तो कम्पनीको लाइसेन्स चेक किन हुँदैन यहाँ? आज बाहिरको मान्छेलाई यहाँ दोकान खोल्ने पर्मिट कसले दिँदैछ? यो पनि प्रश्न गर्न चाहन्छु। आज यस्तो कम्पनीको लाइसेन्स फर्जी हो कि के हो, लाइसेन्स चेकिङ किन हुँदै छैन, यो पनि म प्रश्न गर्न चाहन्छु। अनि हाम्रो सिक्किमे जनतालाई पनि यहाँबाट भन्न चाहन्छु, सब्लिमेट लाइसेन्स दिनु बन्द गर्नुहोस्। तपाईँहरूले सब्लिमेट लाइसेन्स तपाईँहरूले अर्कालाई दोकान चला भनेर एक दुई रुपियाँ पैसाको लोभमा दोकान चला भनेर आफ्नो खुट्टा हात सबै भाँचे जस्तो अरूलाई त्यो बाहिरको मान्छेलाई एक दुई रुपियाँ पैसाको लोभमा लाइसेन्स दिनु बन्द गर्नुहोस्। यदि गर्नुहुन्छ भने आफै गर्नुहोस्, तर एक दुई रुपियाँ पैसाको लोभमा यो बाहिरको मान्छेलाई फर्जी डकुमेन्ट, फर्जी तपाईँको यो लाइसेन्स दिनु बन्द गर्नुहोस् तपाईँहरूले।
म बार बार भन्न चाहन्छु, फेरि पनि अस्ति पनि भनेको छु, वन साङ्लाले घर साङ्ला खाला है यस्तै प्रकारले हो भने हाम्रो सिक्किमे जनतालाई पनि यस विषयमा अवगत गरेर यस विषयमा मनन चिन्तन गरिदिने यहाँलाई अनुरोध गर्न चाहन्छु। अनि आज कुमसम्म टेक्दा ठिक थियो, यिनीहरूले टाउकोमा टेक्नु थाल्यो, यो चाहिँ सहनीय छैन। याद गर्नुहोला, हाम्रो सिक्किमको जनतालाई अन्डर एस्टिमेट गर्ने त्यो कुतत्वहरूले, त्यो वीरेन्द्र प्रसाद जस्तो व्यक्तिले सोच्नु होला, हामीले तपाईँलाई माया गर्दा माया पचाउनु होला। यदि माया पचाउनु हुँदैन भने हामी रोडमा निस्क्यौँ भने तपाईँको हालत के होला यो पनि तपाईँले याद गर्नुहोला भन्दै आज हजुरहरू समक्ष बिदा हुन चाहन्छु। जय सिक्किम।